पछि चाहिँ हाम्रो एउटा भाग्य खुल्यो र हामीले दर्शन पायौँ योगी नरहरिनाथको। हामीले चाहिँ 200-400 रुपियाँ खर्च गरेर भेट्दा पनि जस्तो आत्मा भएको बेला हामीले चाहिँ निःशुल्क हामीले 4 पैसा खर्च नगरी हामीले भेट्न पायौँ, हाम्रो भाग्य थियो। तर त्यो भाग्यलाई हामीले चाल्ना दुई जस्तो शङ्का छ। भाग्य छ भने चाल्ना त तयार हुन्न, खिड्की चाहिन्छ। खिड्की बनाउने हाम्रो क्षमता होला जस्तो छैन। र कसरी खिड्की बनाउने अब यहाँ?
त्यस्तै यहाँ एउटा उ गरौँ, एउटा उपाय गरौँ, आज एउटा आयोजना गरौँ। यो गलेश्वर धाम पहिलेदेखि भगवान्ले तपस्या गरेको, गलेश्वर ब्रह्मचारीले तपस्या गरेको र यहाँ मुक्तिनाथको धाम जाने बाटो र चारैतिरको यो उता मल्लाह यतातिर म्याग्दी दुवै जिल्लाको पर्वत र म्याग्दी जिल्लाको दुवै जिल्लाको माझ पर्ने यातायातको सुविधा भएको तीर्थस्थान र त्रिवेणी धाम भएको यो ठाउँमा अर्थको कमी छैन, अन्नको कमी छैन, धनको कमी छैन, जनको कमी छैन, पण्डितको कमी छैन, विद्यार्थीको पनि कमी छैन, केहीको कमी छैन। केवल योजक सत्र दुर्लभ एउटा आयोजना चाहियो, योजना चाहियो। त्यो योजना के गर्ने हो? कुनै तिथि यस्तो पार्नु पर्यो, कुनै पक्ष महिना यसरी यस्तो पार्नु पर्यो जसमा दीर्घ सत्र महिना दिन 15 दिनको दीर्घ सत्र एउटा हुनु पर्यो। त्यसमा चारैतिरका समस्त जनताहरूलाई बोलाउनु पर्यो। बोलाएर सबैलाई यहाँ साथेर सबैलाई ज्ञान ध्यान कथा प्रवचन उपदेश इत्यादि र स्वाहा सभा इत्यादि यज्ञादि पनि हुन् र गोशाला पनि गाईको पनि हो। सारा राम्रा चरित्रहरू, राम्रा कामहरू, राम्रा चर्चाहरू गरेर विद्यापीठको भूमिका राम्रोसँग सरकार पनि तयार छ। अहिले यस बेलाको सरकार, तहको सरकार यो संस्कृत विद्यापीठलाई, वैदिक विद्यापीठलाई सहयोग गर्नका लागि सरकार पनि तत्पर छ, जनता पनि तत्पर छ, अरू अभिभावक तत्पर छन्, विदेशका यात्रीहरू पनि आउने यात्रीहरू पनि तत्पर छन्। हिप्पीहरूलाई भन्ने हो भने हिप्पी पनि हजारौँ लाखौँ रुपियाँ दिने हिप्पी पनि छन्। हिप्पीहरूमा हिन्दू पनि छन्, हिन्दू हिप्पी पनि छन्, इसाई हिप्पी पनि छन्। र त्यस्ता किसिमका सबै छन्। सबैको हामीहरूले सहयोग प्राप्त गर्न सक्छौँ। र यहाँ उता पनि ठाउँ छ, उता पनि ठाउँ छ, ठाउँको कमी केही पनि छैन। र वैदिक कर्मकाण्ड, पौरोहित्य, योग इत्यादि यहाँ पढ्ने, आश्रममा पढ्ने, उतातिर ठाउँ छ। लम्बा लम्बा स्वामीजीले वहाँ परसम्म उलाउनु भएको छ, चिल्लाउनु भएको छ, पारिबाट पानी पनि आएको छ। यो बाटो माथिबाट काखबाट यो किनार किनार बाटो निकालिदियो भने तल खेत हुने छ, कमसेकम 60-70 छ मुरी धान हुने खेत यहाँ निक्लने छ बढिया। त्यो आश्रमको हुन्छ, त्यो विद्यापीठको हुन्छ। त्यसरी यो समृद्ध ठाउँ छ, यहाँ कुनै कमी छैन। माथिको जस्तो दुर्गम छैन र रुद्रवेणी जस्तो महाभयङ्कर छैन। यहाँ सबै हुन सक्छ, केवल हामीहरूको मन हुनु परेको एक तरह कुनै योजना हुनु पर्यो। कुन ऋतुमा, कुन मासमा, पक्षमा र के काम गरेमा ठिक होला, त्यो यहाँहरूले सबैले सोचेर जनताको खेतीपाती मार्ग हुन्न, खेतीको बेला गर्नु हुँदैन, जाडो पर्ने बेलामा हुँदैन, वर्षा लाग्ने बेला पनि हुँदैन, झरीको बेला भएन, हिउँ पर्ने बेला पनि भएन, खेतीको बेला पनि भएन। तीन बेला छोडेर अर्को कुन बेला छ त्यसको निकाल्ने। त्यो बेलामा यहाँ लक्ष्य होम त पहिले गरिरहेका छन्, तपाईँले पनि गर्नुभयो, अरूले पनि गर्नुभयो र लक्ष्य होमहरू भएका छन्। तर लक्ष्य होमभन्दा ठुलो कुनै काम, ठुलो आयोजना केही गरेर त्यसलाई त्यो आयोजनाका आयबाट त्यसको भूमिका बन्न सक्ने, पृष्ठभूमि बन्न सक्ने, लाखौँ रुपियाँ बचत हुन सक्ने त्यस्तो कुनै सोच्नु पर्यो विचार। तर सबैले सोचेर त्यो तिथि निश्चित गर्न, त्यो तिथिको प्रचार अहिलेदेखि नै आरम्भ गर्नुपर्छ।
अस्ति कार्तिकमा योगीजी पाल्नु भएन भन्ने गुनासो मैले चाहिँ धेरै सुनेँ। त्यस विषयमा एउटा कस्तो लाग्छ भने योगीजीको स्वभावै यस्तो हुन्छ। एउटा यसमा म सानो उदाहरण यहाँलाई भन्छु। एउटा महात्मा चिन्ता झोली कमण्डलु ताना हालेर दत्तुन तोड्न भनेर चाहिँ रुखा चढेका रहेछ। अनि तलतिर एकजनाले पण्डितले भनेको होइन, महात्माले त्यो दत्तुन तोडिसकेपछि तल ओर्लानु पर्छ भने त्यो चाहिँ झोली कमण्डल चिन्ता लिएर किन रुखा चढ्नु भएको भनेर चाहिँ उनले गरे। अनि यो साथी महात्माले के भने, अनि तिमीलाई के थाहा छ र योगीको विचार हो कहीँ उतैबाट उतैबाट उतै जाने विचार भयो भने त्यो झोली कमण्डल चिन्ता लिनु चाहिँ ओर्नु ओर्नु गएको छैन र लिएर आएको भनेर भन्नुको तात्पर्य योगीको केही ठेगान हुँदैन। अब त्यस्तै अब जलेश्वरबाट उतैबाट उतै योगीजीको त्यहाँ प्रस्थान भयो। यसमा पनि हामीले चाहिँ यो योगी स्वभाव हो, यसमा चाहिँ हामीले चाहिँ दुःख मान्नु र सौभाग्यवश, किनभने प्रभु के मान तले चल जाए, जनके मान नटलते जथा। बरु आफ्नो चाहिँ आकांक्षा, इच्छा, प्रण पुरा नभए पनि भक्तजनहरूको इच्छा प्रण पुरा गर्नको लागि चाहिँ योगीहरू सदैव तत्पर रहन्छ। यसैले आज यो सौभाग्य हामीले पाएका छौँ। अब जहाँसम्म धर्मको विषयमा कुरा छ, एउटा धर्मको विषयमा हामीले एउटा चाहिँ हौवा खडा गरिदिएका छौँ। अधर्म काम गरे पनि हामीले त्यसलाई धर्मै भनेका छौँ र यसैले चाहिँ हामीले चाहिँ दोष त्यसलाई काम गर्छौँ अधर्मको, तर दोष दिन्छौँ के भने धर्मको। मानव अधर्म गरेपछि त नराम्रै हुन्छ अधर्मको फल, तर अधर्मबाट भएको नराम्रो परिणामलाई हामीले चाहिँ दोष केलाई दिन्छौँ चाहिँ धर्मलाई। तर वास्तवमा भन्ने हो भने धर्म त अपरिवर्तनीय छ, अनादि छ, अनन्त छ। यो मेरो दृष्टिमा त यदि साँच्चै भन्ने हो भने कोही पनि नास्तिक छैन, सबै धार्मिक छन्। किनभने धर्म बिना त कोही पनि रहनै सक्दैन। यो समाज जति चलेको छ धर्मद्वारा नै चलेको छ, अधर्मद्वारा कुनै पनि समाज चल्दैन। र जहाँसम्म एउटा धर्मको नाउँमा हाम्रा जुन व्यवहारहरू हुन्, आचरणहरू हुन्, तिनीहरूको चाहिँ हामीले सुधार गर्नु छ। धर्मको कुनै पनि सुधार गर्नु पर्दैन। धर्म त स्वयं माने जब सुध्रेको नभए त त्यो धर्मै भएन। त्यो कलङ्कित माने जो मलद्वारा चाहिँ आवरणद्वारा ढाकिएको चाहिँ धर्म हुँदैन। तर हामीले के सुधार्नु परेको छ भने हाम्रा व्यवहार, हाम्रा आचरण जो कि चाहिँ धर्मको नाउँमा हामीले खराब व्यवहार गरिराखेका छौँ। उदाहरणको लागि जस्तै एउटा गेरुवा लुगा लगाएकाले चोर्यो भने हामीले के भन्छौँ भने साधुले चोर्यो। वास्तवमा चोर्ने काम साधुको होइन, चोर्ने काम त चोरको हो। चोरले चोरो भन्दैनौँ हामी के भन्छौँ व्यवहारमा? साधुले चोरो। यो अभ्यास। जस्तै फलामको काम पोल्ने होइन, पोल्ने काम कसको? लोहाको, आगाको। तर हामीले के भन्छौँ भने मलाई ताप्केले पोल्यो, ताप्केले पनि कहीँ पोल्छ? आगाले पोल्ने हो। त्यस्तो जस्तो हामीले चाहिँ अभ्यासद्वारा चाहिँ हामीले चाहिँ एक चिजको चाहिँ गुणलाई चाहिँ अर्को चिजमा थोपर्ने हामी चाहिँ काम गरेका छौँ। र यसैले धर्म त निर्विवाद छ। अब यहाँ के छ भने अलिकति हामी धर्ममा कस्तो भने एसएलसी पास नगरिकन एकैचोटि पिएचडीमा भर्ना हुन जान्छौँ। हामीले अलिकति कहाँ दिशा गर्ने हो, बाबुआमासँग के व्यवहार गर्ने हो, छरछिमेकीसँग के व्यवहार गर्ने हो, यो हामीलाई थाहा छैन। तर हामी एकैचोटि 2 घन्टा ब्रह्म साक्षात्कार प्राप्त हुन्छ भनेर बाल योगेश्वरका चेला बन्न पनि पुग्छौँ। त यी चिजहरूको 2 घन्टा चाहिँ यदि चाहिँ हामी चाहिँ मोक्ष हुने भने त अनेक जन्म संसिद्ध ततो याति परम गति भन्ने चाहिँ यो उनै थिएन। त्यसो हुनाले यी चिज त माने बिस्तारै बिस्तारै माने अभ्यास लैजानु पर्यो। यदि हामीले अब यस ल ठिक छ ल बाल योगेश्वरका चेला भयौँ, 2 घन्टा हामीले चाहिँ ज्योति देख्यौँ, ब्रह्म ज्योति, हामी मुक्त भयौँ, ल स्वर्ग गयौँ। है स्वर्ग गएपछि पनि हाम्रो आचरण त त्यही रहन्छ। ऊ बाटा हगमला स्वर्ग गए पनि त्यो नन्दन वनमा बगैँचामा हगमला त्यो इत्यादि छ। जब हाम्रो यहाँ व्यवहारै ठिक छैन भने स्वर्ग गए पनि काम लाग्दैन। उदाहरणको लागि म राष्ट्रिय पञ्चायतमा उठेँ, म यहाँ चाहिँ माने कोदाको रक्सी खान्थेँ भने उहाँ गएर चाहिँ माने अङ्गुरको रक्सी खाउँला, खानु त उही रक्सी नै खाने। त्यस्तै मैले यहाँ अलिकति भ्रष्टाचार गर्थेँ 2-4 सय भने उहाँ गएर 2-4 लाख भ्रष्टाचार गर्ला। त्यस हुनाले अभ्यास त यहीँ तलै गर्नुपर्छ। यहाँ व्यवहार नसुधारिकन माथि चाहिँ कहिले पनि गर्दैन। यो चाहिँ अब यस्तै अर्को कुरा के भने गङ्गाजी नुहाउन हामी दिनदिनै आउँछौँ, तर बाटो बिग्रेको छ भने त्यो बनाउने प्रयास हाम्रो कहिले पनि हुँदैन। त्यस्तै यी इत्यादि हाम्रा व्यवहारिकहरू हाम्रा चाहिँ कतिपय यस्ता छन् कि जसलाई चाहिँ हामीले अधर्मलाई पनि धर्म भने, त्यस हुनाले यी सबमा चाहिँ हामीले चाहिँ बडा चिन्तन मनन गर्नु परेको छ। र मैले चाहिँ यहाँ धेरै चाहिँ यस विषयमा चाहिँ मैले चाहिँ यहाँ ज्यादा बोल्नु उचित छैन, क्योंकि अहिले भर्खर हामी चाहिँ योगी नारायण नाथजीबाट सारगर्भित प्रवचन हामी सुन्ने चाहिँ बडो प्रतीक्षामा छौँ। यसैले चाहिँ धर्मको विषयमा चाहिँ त्यसै लहै लहैमा जसले जे भन्यो त्यो धर्मै भनेर चाहिँ दौड्नु भएन। त्यो धर्मलाई सोध्नु पर्यो, विचार गर्नु पर्यो। जस्तै उदाहरणको लागि म एउटा भन्छु, एउटा श्राद्धमा चाहिँ एउटा पश्चिमतिर माने एउटा श्राद्ध गर्न लाग्छ। श्राद्ध गर्दाखेरिमा चाहिँ पिण्ड दिइसकेपछि बटारिसकेपछि त्यहाँ चाहिँ कस्तो हुन्छ भने कहीँ कहीँ कस्तो हुन्छ भने प्रिन्ट मिस्टेक हुन्छ। त्यो प्रत्येकम पिण्डोपरि सूत्रम दद्यात् भनेर चाहिँ माने श्राद्धमा त्यो पुस्तिकामा छ। त्यसो पिण्ड दिएपछि त्यहाँ चाहिँ भएको छ। त्यहाँ प्रिन्ट मिस्टेकले के भएछ भने प्रुफ गतिको समय हेर्दा दन्त सको ठाउँमा मु हुन गएछ। प्रत्येकम पिण्डम पिण्डोपरि मूत्रम दद्यात् भनेर चाहिँ भने पुस्तकमा छ। अब पण्डितले पनि
त्यही प्रत्येकम पिण्डोपरि पिण्ड दिएपछि छोराले प्यार प्यार मुत भनेर चाहिँ लाउँदो रहेछ। अब सब अब त्यसपछि दुई चार पुस्ता बितिसकेपछि अब जजमानलाई पनि ज्ञान छैन, पण्डितलाई पनि ज्ञान छैन, उही पुस्तक हेरेर गरेको छ। त्यसपछि अर्को यता अर्को पूर्वबाट पण्डित गएर यो त होइन, यहाँ त सूत्र पो चढाउने मूत्र चढाउने होइन, हाम्रा बाजेले चढाए बाउले चढाए, लोके वृत्ति कुले वृत्ति पुत्रस्य मूत्रम परमम पवित्र भनेर भनिदियो। अब हो यस्तो, त्यसो हुनाले यजमानले पनि जान्नुपर्छ यो धर्म हो कि होइन। हामीलाई कसैले यो धर्मतिर लगाएको छन् कि अधर्मतिर लगाएको छन् भने यजमानले पनि ज्ञान हुनु पर्यो र माने पण्डितलाई पनि ज्ञान हुनु पर्यो। त्यसै धर्म भन्दैमा अब चोर्न जाऊँ भने पनि यो चोर्नु पनि धर्मै हो भनिदियो भने चोर्न पनि जाने। त्यसैले चाहिँ धर्मप्रति राम्रो चाहिँ त्यसैले वेदान्तमा श्रवण मनन निधिध्यासन भनेको छ। त्यसैले त्यसै धर्मको विषयमा जे पायो त्यही बोलेर चाहिँ धर्म भयो भनेर भन्नु अब धेरै नभनिकन यति बिदा हुन्छु। हरिओम।
ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामाराष्ट्रे राजन्यः शूर इकव्योतिव्याधिमारथो जायताम् दोग्धीधेनुर्बोधानद्वानासु सप्ति पुरं वीर्योखा विष्णुरथेष्ठा सभेयो युवास्य यजमानस्य वीरो जायताम् निकामे निकामेन पर्जन्यो वरेखातु फलवत्यो न ओषधाय पच्यन्तां योगक्षेमो नः कल्पताम्। योगी ब्राह्मण वेदमा सब बनुन् आरासमाथे जिला शूरा स्वस्थ महारथी धनुधरा रक्षा क्षम क्षत्रिय गाई धेनु समान दूध दुहुनी गोरु रसाणे बलि घोडा वायु सरी सुशील विदुषी नारी पुरन्ध्री भली योद्धा वीर रथस्थ शत्रु विजयी विद्वान युवा सभ्य हुन् देवार्ची यजमानका सुत हुन् वीराग्रणी सद्गुणी। हाम्रा खेती किसानीका समयमा पर्जन्य वर्षुन् जल बाली नाली फुलुन् फलुन् पजुरिउन् पातुन् सबै औषधि। योगक्षेम समान रूप सबको होस् कल्प कल्पान्तमा मेधावी धन धान्य धर्म धृतिले सम्बद्ध सारा रहन्। शान्ति स्वस्ति र संघ शक्ति जनमा जागुन जगाउन् जगत विश्व स्वस्थ रहोस् सदा जय होस् कल्याण होस् लोकको। ओम वयगुण राष्ट्रे जागृयाम पुरोहिताः अहम राष्ट्री संगमनी। हामीहरू सदा जागौं राष्ट्रमा राष्ट्रभक्तिले अगुवा हौं हित गरौं सबैको संघ शक्तिले। ओम हाम्रो मौलिकता कतातिर गयो मूलस्थली हो कता भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो जेठो वेद हिमाल हो सकलको कैलाश साथी तयो। शम्भो पञ्चमुखानि पञ्च विषया पञ्चैव कोशा अपि प्राणा पञ्चशिखाश्च पञ्चविशिखा पञ्चैव भूतान्यपि। बुद्धा पञ्चबुधाश्च पञ्चविबुधा पञ्चैव यज्ञादिषु न्यायः पञ्चजनेषु पञ्चभिरता पञ्चैव देवालया। को धर्म कति देवता कति कला शिल्पं कथं शासनं का नीति कति धा लिपि कति शिला का राष्ट्रभाषा कथं राजान कति मन्त्रिण कति पुरा राज्य व्यवस्था कथं
का मुद्रा कतिधा किमन्यदखिलं जानन्तु सर्वे जना। कर्णाली धवला हिमायवतिला वृद्धा बबै शारदा भेरी रापति मालिका च कमला काली त्रिशूली सीता स्वर्णा ताम्रवती तमोरि वरुणा दुग्धारुणा बागमती कल्याणाय वहन्ति न प्रतिफलं मेची महाकालिका। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कूटमा गंगाका तटमा हिमाल मुकुटमा राष्ट्रध्वजा भोटमा हल्ली हल्ली बतासले विजयका बाजासितै तालमा लम्क्यो लम्किरहो सदा अटल हो शार्दूलका चालमा। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। अध्यक्ष महोदय, दण्डी स्वामीज्यू, केसरी स्वामीज्यू एवं विद्वद्वर्ग, समस्त पञ्चवर्गीय संगठनका सदस्यहरू र बागलुङ बजारका भद्र व्यापारी वर्ग, मातृवर्ग एवं आगन्तुक समस्त धर्मात्माहरू, आज हामीहरू यो निरय घाटमा बसेर कालीका पवित्र तटमा धर्मशाला निर्माण विषयमा विचार विमर्श गर्दैछौँ र मेरा अगाडिका श्रद्धेय वक्ताहरूले आफ्ना आफ्ना विचार व्यक्त गर्नुभयो। म सबैको स्वागत गर्दछु। सबैले ऐकमत्य प्रकट गर्नुभएको छ, त्यसमा दुई मत कसैका छैनन्। धर्मका काममा, धर्मशालाका काममा कोही पनि पछि हट्दैन। यो हिन्दू धर्मको, हिन्दू संस्कृतिको, हिन्दू राष्ट्रको परम्परा नै छ। र पाटी पौवा बनाउने, धारा बनाउने, चौतारा बनाउने, घाट बनाउने, पुल बनाउने, एउटा पुण्यात्माले यो पुल बनाएको छ, त्यसमा लेख पनि छ। ठाउँ ठाउँमा कसैले पुल बनाएका छन्, कसैले पाटी पौवा धर्मशाला, कसैले बरपिपल चौतारा इत्यादि बनाएका छन्। र पुण्यका विचारले, परोपकारका विचारले यी सबै बद्री केदार इत्यादिमा पनि ठाउँ ठाउँमा यस्ता किसिमका छन् धर्मशालाहरू। अरू संसारमा पनि यी पुण्य क्षेत्रमा, तीर्थधामहरूमा जाने आउने बाटामा नाना प्रकारका धर्मशालाहरू बनाउने र घाटमा, काशीमा कति घाट छन्, कति धर्मशाला मन्दिरहरू छन्, बाहिरका आएका यात्रीहरूले पनि बनाएका छन्, स्थानीयले पनि बनाएका छन्। त्यस्तै बागलुङ बजार यतातिर पर्वतको कुसुमा दुवैका मध्यमा कालीका तटमा यो धर्मशाला निर्माण गर्ने विचार धार्मिक विचार हो, नयाँ विचार होइन, पुरानै हो। र पुराना पाटी पौवाहरू केही अहिले भत्केका बिग्रेका छन्, तिनीहरूको निर्माण गर्ने र जीर्णोद्धार गर्ने अनि नयाँ पनि बनाउने यो आवश्यक छ। त्यो कुराका लागि हार्दिक स्वागत र समर्थन पूर्वक यो जङ्गेश्वर महादेवको मन्दिर अनि यसको नाम निरय घाट, यस विषयमा कसैले केही पनि भन्नु भएन। त्यस विषयमा मेरो जिज्ञासा छ, यसको नाम निरय घाट कसरी भयो र जङ्गेश्वर महादेवका साथमा जङ्गबहादुरको केही नाता छ कि केही छ भने ताम्रपत्र, शिलापत्र, लालमोहर सनद, रुक्का दस्तखत, कुनै मन्दिर बनाएको प्रमाण, यो घाटको बारेमा केही प्रबन्ध गरेको या त्यसको गुठीको विषयमा पनि केही होला। जङ्गेश्वरको के छ र अनि निरय घाटको नाम कसरी भयो? निरय भन्ने संस्कृत भाषाका कोषमा स्यान नारकस्तु निरयो निरयो स्यान नारकस्तु नरको निरयो दुर्गति स्त्रियाम। नारक, नरक, निरय, दुर्गति, यी चार नाम नरकका छन्। र यहाँ आउने स्वर्गवासी हुने पवित्र कालिकाका तटमा आउने मानिसहरू दुर्गतिमा नरकमा जाने त हुन सक्दैनन्। सबै यहाँ जति आउँछन् सबै पापात्मा हुँदैनन्, धर्मात्मा पनि हुन्छन्। स्वर्गीय भो भन्छन्, स्वर्ग जाने भन्ने हाम्रो भावना छ, पर यस्तो किसिमको एउटा नाम छ।
यी सबैका लागि निरय घाट भनेर यो नाम राखिएको छ। यो अलि डरलाग्दो नाम हो। यो कहिलेदेखि हो, किन हो, कसरी नाम राखेको हो, यो अलिकति शङ्काको विषय छ। यहाँ प्रश्नोत्तरको पनि विषय राखिएको छ। त्यस कारणले मेरो प्रश्न छ आजका यहाँका पुस्ता पुस्तादेखि निवास गर्ने बागलुङ निवासी, पर्वत निवासी, दुवैतिरका ज्ञानी ध्यानी अनुभवी प्राचीन वृद्धहरूलाई सबैलाई मेरो यो प्रश्न छ। यसमा निरय नाम कसरी हो? निरयको हामीहरूले त पाठ पढेको स्यान नारकस्तु नरको निरयो दुर्गति स्त्रियाम भनेर नारकः नरकः दुर्गति निरय, यी चार नाम नरकका मध्येमा यो निरय भन्ने नाम कसरी यो घाटको भयो? यो त स्वर्गीय घाट हो, स्वर्गीय हुनेहरूको घाट हो, स्वर्ग जानेहरूको घाट हो। र कालिकाका तटमा मर्ने मान्छे निरय दुर्गतिमा जान सक्दैन। मुक्तिनाथका धाममा जाने र कालन्जर वनमा, भागवतमा जसको नाम कालन्जर भनिएको छ, काली गण्डकीका तटमा कालो माटो, कालो बालुवा, काला ढुङ्गा, काला ढुङ्गा भनेका शालग्राम, 33 कोटी देवताका प्रतीक शालग्राम र त्यो देवघाट हरिहर क्षेत्रदेखि लिएर मुक्ति क्षेत्रसम्म यो कालन्जर वन, स्वर्गीय धाम, देवदेशो हिमालय, यो देवताका देशमा, स्वर्गीय देशमा कालन्जर वनमा र कालिकाका पवित्र तटमा वास गर्ने र मर्ने यी सबै स्वर्गवासी हुन्छन्, स्वर्ग जान्छन् भन्ने सबै शास्त्रहरूको प्रमाण छ। हिमवत खण्डले भन्छ, गण्डकी महात्म्य, पारकोट परिचय र गण्डकी नगमालिका अनि यो बराह पुराण, शालग्राम महात्म्य अनि यो स्कन्द पुराणका विभिन्न खण्ड र मार्कण्डेय पुराण इत्यादि सबैमा यसको महात्म्य बहुत ठुलो छ। र यहाँ निरय भन्ने कामबाट यो नाम कताबाट आयो, यो अलि डरलाग्दो शब्द कहिलेदेखि जन्मेको हो, कहिलेदेखि उम्रेको हो, यसका पछाडि के छ, यसको इतिहास के हो, यो म सुन्न चाहन्छु। यहाँहरूले जसले जान्नुभएको छ भनिदिनु भएदेखि कृपा हुने थियो। अर्को
ल अहिले
हुनुहुन्छ बुढापाकाहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले पनि भन्नुहुन्छ, उहाँहरूको यसमा केही न केही होला। निरय भन्ने नाम यसको कसरी भयो भन्ने हेतु होला, यसको इतिहास होला, केही न केही यसको पृष्ठभूमि अवश्य नै होला। बिना कामले नाम हुँदैन।
यहाँ हाम्रो गाउँको बाल कर्मचारी हुनुहुन्छ, उहाँले हिन्दू पुराण भन्दा त्यो भन्ने
निरयघात इत्यादि
निर्णय घाट
निर्णयको बिग्रेर निरय बनेको पनि र
त्यसैले निर्णय
को धर्म, धर्म के हो र धर्मशाला के हो? धर्मशालाको साथमा धर्म जोडिएको छ, त्यस कारणले अघि यो धर्मसभा बनियो र धर्मको विषयमा अघि वक्ताहरूले विद्वानहरूले भन्नुभयो। त्यस कारणले यहाँ हामीहरूले निर्णय आज यो गर्ने, धर्मशाला बनाउने कि नबनाउने, धर्म भनेको के हो, यो दुई कुराको निर्णय आज गर्नु पर्यो। र एउटा समिति बनाउनु पर्ला। धर्मशाला बनाउने विषयमा सबैका प्रस्तावहरू समर्थनको रूपमा आए। आज यो सभा धर्मशाला बनाउने विषयमा निर्णय घाट, निर्णय, अब यसलाई निर्णय लेख्नु पर्यो। निर्णय घाट धर्मशाला निर्माण समिति, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष अनि सदस्यहरू, यो निर्माण समिति बनाएर रचनात्मक काम, वचनात्मक काम त भइरहन्छन्, वचनात्मक कामले केही पनि काम हुँदैन। कुरा गर्यो यताको उता, उताको उता, बस आज पनि मिटिङ गर्यो, भोलि पनि मिटिङ गर्यो, पास गर्यो, राख्यो, कार्य हुँदैन। त्यस कारणले यो विकास हुने ठाउँमा विनाश हुन्छ। हामीहरू यो धर्मशाला निर्माण गर्ने निर्णय गर्छौँ भने यो अध्यक्ष समेत समस्त सदस्यहरू बनेर निर्माण गर्ने काममा अग्रसर हुने, सबभन्दा पहिले यसको निर्माण गर्नु पर्यो, समितिको निर्माण गर्नु पर्यो अनि निर्णय गरेर त्यसपछि अनि धर्मका विषयमा अरू विषयमा विचार विमर्श गर्नु पर्ला। सबभन्दा पहिले अध्यक्ष पदमा कसलाई राखे ठिक होला, यहाँहरूले सोचले निष्पक्ष भएर भनिदिनु पर्यो।
आकर्षण शक्ति घर्षणद्वारा चाहिँ दुवै खतम हुन्छ। यमनाम नासिका छ एदैतः कण्ठसाम, यदैतो यत ऐ, ये र ऐको कण्ठ तालु हुन्छ, कण्ठ र तालु स्थानबाट दुवै ठाउँबाट निक्लन्छ। ओडोतो ओकार र औकार, जो औकार त कण्ठस्थम कण्ठ र ओष्ठबाट निक्लन्छ। वकारस्य वकारको पेट नचिरेको वकारस्य वकारको दन्तस्थम दन्त ओष्ठ स्थान हुन्छ। जिह्वामूलीयस्य जिह्वामूलीयको जिह्वामूलम जिह्वामूल स्थान हुन्छ। जिह्वामूल भनेको के? जिह्वामूली तथाभ्याम प्रागव विसर्ग सदृश जिह्वामूलीयः। पहिलेको पढाइमा त यस्ता विसर्ग हुन्थे, यस दुईटा साना विसर्ग हुँदैन थियो, यस्ता विसर्ग हुन्थ्यो। अहिले यिनको तह गर्दाखेरि जिह्वामूल हुन्छ। तह थ एउटा यसको रूप मान्ने, उसको जिह्वामूली। जिह्वामूलीयस्य जिह्वामूलम नासिका अनुसारस्य, नासिकाबाट उच्चारण हुने चिजलाई अनुसार, अनुसारस्य अनुसारको नासिका स्थान जान्नु। अथवा अनुसार नाकबाट उच्चारण भयो भने त्यो अनुसार हुन्छ, टङ ठङ गङ ढङ नङ यस किसिमले त्यसलाई अनुसार भनिन्छ। माथिको बिन्दुलाई अनुसार भनिन्छ। अब यो तुलदास प्रयत्न सवर्णमको यो त्यति उसको हो प्रयत्न। यत्न विधा, यत्न भनेको कोसिस, कोसिस भनेको प्रयत्न, प्रयत्न भनेको अभ्यास, आदत त्यस्तै बनाउनु। आभ्यन्तर बाह्य, आभ्यन्तर भनेको भित्री, बाह्य भनेको बाहिर, भित्री र बाहिरी हुन्छ। आद्य पहिलो, पहिलो कुन? आभ्यन्तर। आद्य पञ्चधा, भित्री प्रयत्न कति प्रकारको हुन्छ? पाँच प्रकारको। पृष्ठ, ईषत्पृष्ठ, विवृत, ईषद्विवृत, चार हो, संवृत पाँच हो। यी पाँच प्रकारका भेदले तत्र भेदात भेदले तत्र पृष्ठम प्रयत्न स्पर्शानम। अनि पृष्ठ प्रयत्न भनेको के? उस विषयको नाम हो पृष्ठ प्रयत्न। पृष्ठ कदेखि मसम्मका वर्णको त्यसको पृष्ठ प्रयत्न हुन्छ। पृष्ठ प्रयत्न कदेखि मसम्मका वर्ण पृष्ठ प्रयत्न भयो। यिनको पृष्ठ प्रयत्न पृष्ठ संज्ञा यसको नाम रहेको छ। स्पर्शानाम, यिनीहरूलाई स्पर्श भनिन्छ। स्पर्श भने यिनीहरूको नाम हो, स्पर्श संज्ञा गरिन्छ। तत्र पृष्ठम प्रयत्न स्पर्शानाम ईषत्पृष्ठमन्तस्थानाम, ईषत्पृष्ठ अन्तस्थ भन्नु र ईषत्पृष्ठ भन्नु यिनीहरूको नाम हो। यर लव चारवटा अक्षर ईषत्पृष्ठ, ईषत्पृष्ठ भनेको अलिअलि छोएर निक्लन्छ, यर लव अलिअलि छोएर निक्लन्छ। ईषत्पृष्ठ अन्तस्थ, अन्तस्थ यिनीहरूको नाम हो। अन्तस्थानाम अन्तस्थ नाम गरिएका ईषत्पृष्ठ संज्ञा जान्नु। ईषत् विवृत मुस्मणाम, ईषत् विवृत, ईषत् विवृत भनेको स स स ह, ईषत् विवृत भनेको अलिअलि खुला भएर, विवृत भनेको खुल्लासँग, य र ल स ख स ह, ईषत् विवृत थोरै खुला, विवृत अलि धेरै खुला, संवृत बन्द। अ यो संवृत पनि हुन्छ। ईषत् विवृत मुस्मणाम विवृतम स्वरा, विवृत हो, विवृत विवृतम स्वरा। स्वर भनेका यिनी हुन्, अ इ उ ऋ ओ ऐ ओ, त्यतिलाई स्वर भनिन्छ। विवृतम स्वराणाम ह्रस्वस्य वर्णस्य प्रयोगे संवृतम, प्रयोग गर्दाखेरि ह्रस्व वर्णको संवृत प्रयत्न पनि हुन्छ। हैन। प्रक्रिया दशायामको साधनका अवस्थामा अथवा पढ्दाखेरिको अवस्थामा साधना गर्दा विवृत नै हुन्छ। कुन? ह्रस्व अकार। बाह्य प्रयत्न एकादश, अब यो आभ्यन्तर प्रयत्नको सकियो। यहाँसम्म आभ्यन्तर प्रयत्न थियो। आभ्यन्तर प्रयत्न भित्रबाट निक्लनेहरू। अनि बाह्य प्रयत्न, बाह्य प्रयत्नस्त, बाह्य प्रयत्नस्तु बाह्य प्रयत्न प एकादशधा 11 प्रकारका छन्। जस्तै द्विवार संवार श्वासो नादो अघोषो घोषो अल्पप्राणो महाप्राण उदात्तो अनुदात्त स्वरितश्चेति। द्विवार 1, संवार 2, श्वास 3, नाद 4, अघोष 5, घोष 6, अल्पप्राण 7, महाप्राण 8, उदात्त 9, अनुदात्त 10, स्वरित 11। र यी बाह्य प्रयत्न। अब यी बाह्य प्रयत्नलाई कसरी जान्ने? खर विवार श्वास अघोषास्त्र। खर प्रत्याहार, खर प्रत्याहार भनेको के के हो? अलि उतातिर ध्यान लगाउनु पर्यो। ख फ छ छ थ च ट त प प य स स सर, यति भित्रका यी सबै अक्षर खर प्रत्याहार। यी खर प्रत्याहारमा पढिएका वर्ण जो छन् दिवार श्वास अघोष प्रयत्नका हुन्, प्रयत्नमा छन्। हस सम्भारा नामा घोषास्त्र। हस भनेको के? हयवरट लण यमगणनम झवय गलदस, यतिलाई हस भनिन्छ। पढ्दाखेरि छोटो छरितो गराउनका लागि यस्तो बनाएको हो। हस घरिघरि उही लम्बा उच्चारण, घरिघरि उही अक्षर उच्चारण गरिरहँदा मान्छेलाई दिक्क लाग्छ, अनि त्यस कारणले छोटा। हस हस प्रत्याहारमा पढिएका वर्ण सम्भारा नादा घोषास्त्र। हयवरट लण यमगणनम झभय घडधस, यी के हुन्छन्? सम्भार नाद घोष। खर ख फ छ ठ त च ट त क प य स स सर। खर प्रत्याहारमा पढिएका वर्ण विवार सम्भार श्वास अघोषास्त्र। वर्गाणाम वर्गहरूको, वर्गाणाम रामाणाम जस्तो वर्गाणाम वर्गहरूको प्रथम तृतीय पञ्चम यणस्तल्प प्राणः। प्रथम भनेको क ट त प, तृतीय भनेको ग ज ड द ब, पञ्चम भनेको ञ ण न म, यण यर ल यिनको के हुन्छ? अल्प प्राण। अल्प प्राण भनेको थोरै प्राणले उच्चारण हुने। प्राण भनेको वायु हो, थोरै वायु खर्च भएर हृदयदेखि मुखबाट वायु निक्लेर जान्छ, त्यो वायुका साथमा आवाज निक्लन्छ, त्यसको नाम प्राण। थोरै वायुमा स्पष्ट शब्द निक्लेपछि तिनको अल्प प्राण हुन्छ। वर्गाणाम वर्गहरूको द्वितीय चतुर्थ, द्वितीय चतुर्थ भनेको के? ख ख छ छ थ फ ख छ छ थ फ ख छ छ थ फ घ झ ढ ढ भ घ झ ढ ढ भ भन्दाखेरि सास धेरै खर्च हुन्छ। त्यस कारणले उनको और फिर सलस्थ स स स ह स स स ह उनको महाप्राण हुन्छ। दिवार श्वास अघोष स स स त प ख छ थ थ फ स स स ह, यी दिवार श्वास अघोष प्रयत्न। कुमारा नारा घोषास्त्र कुमारा नारा घोषः गज ड द भ घ झ ड ढ भ न नाम यारालह। यिनको सुन्दर नाद घोष प्रयत्न, स्त्रीको सुन्दर नाद घोष प्रयत्न यिनी अक्षरहरूको यिनको दिवार श्वास अघोष। अल्पप्राण प प प प ग ज ड द ब नाम यिनको अल्पप्राण हुन्छ। यवराल अयुरुलु यौ यिनको अल्पप्राण थोरै सासमा स्पष्ट उच्चारण हुन्छन्, तर यिनी हुन सक्दैनन्। यसरी उच्चारण ख ख ख ख फ ध झ ढ ढ भ स स स ह महाप्राण। उदात्त अनुदात्त स्वरितः, यी उदात्त अनुदात्त स्वरित एउटै बताएको छ, यस्तै प्रकारको हो। त्यस कारणले अणउदित सवर्णस्य चापत्य महाप्राणः सलस्थ महाप्राण। कालय मावसाना स्पर्श, कालय भनेको कदेखि मसम्मका वर्णको, कदेखि मसम्मका सबै वर्णको। कालय पदेखि मसम्मका वर्णको मावसान स्पर्शः मसम्म अवसान गरिएका यिनको स्पर्शः स्पर्श संज्ञा हुन्छ। यिनलाई स्पर्श संज्ञा गरियो। यणान्तस्थाः यण अन्तस्थाः यण भनेका य र लव यिनको अन्तस्थ अन्तस्थ संज्ञा हुन्छ। यिनलाई अन्तस्थ भनिन्छ, यिनीहरूलाई स्पर्श भनिन्छ, यिनलाई अन्तस्थ भनिन्छ। सल सफ सह यिनको सल उष्माण उष्म संज्ञा हुन्छ। अचः स्वराः अच भनेका अयुरुन्द्रियो अयौ यिनको स्वर संज्ञा हुन्छ। अतथ इति तथाभ्याम प्रागदा विसर्ग सदृशो जिह्वामूलीय। यो आधा विसर्ग आधा चन्द्रमा जस्तो विसर्ग सदृश जिह्वामूली यस्तो जिह्वामूलीय स्थान हुन्छ। तथा इति तथाभ्याम प्रागदा विसर्ग सदृश उपध्मानीय। यो उपध्मानीयमा भनिन्छन् अम अह इति च अम अह इति अचः अम अह परा अनुसार विसर्ग। यो अनुसार हो, यो विसर्ग। यो अ झिकेर पनि बिन्दु र यो विसर्ग र यिनको अनुसार र विसर्ग यिनको नाम हुन्छ। विसर्ग यसको नाम, अनुसार यसको नाम। अण उदित सवर्णस्य चापत्य अनुदित सवर्णस्य चाप्रत्ययः। जहाँसम्म हुन्छ बोल्नलाई बोल्दाखेरि छोटकरी। अब त्यस्तै अङ्ग्रेजी भाषामा पनि त अङ्ग्रेजीहरूमा पनि त HMP पुरा उसको के हो HMP? यतिका लामो नाउँ भन्नु त भन्दाखेरि त टाइम लाग्छ नि, धेरै बोल्दाखेरि टाइम लाग्छ। त्यस कारणले थोरै बोल्नु र चाहिँ स्पष्ट बोल्नु। HMP घडी, HMP घडीको पुरा अर्थ के हो? HMP त एक एक अक्षर मात्रै छ, HMP watch त्यस्तै किसिमको यो हो। अनि सवर्णस्य चाप्रत्ययः अणुदित सवर्णस्य अणउदित सवर्णस्य च अप्रत्ययः प्रतीयते विधीयते इति प्रत्ययः। विधान गरिएका वर्णको प्रतीयते इति प्रत्ययः, तिनको प्रत्यय भनेका पछिबाट लागिने शब्दहरू जो छन् त्यो प्रत्यय हुन्छन्। अविधीयमान अण, अविधीयमान जो विधान गरिएको छैन तिनको अण उदित सवर्णस्य संज्ञा स्यात्। विधान किए जाने वाले को प्रत्यय कहते हैं। जस्तै प्रत्यय भनेपछि यता अगाडितिर पढ्नु पढाइ आउँछ, तर गच्छति भन्दाखेरि ती पछिबाट थपियो, गच्छ धातु थियो, गम धातु थियो, त्यहाँ गच्छति तीमा पछिबाट ती राखियो अनि गच्छति भयो, ती प्रत्यय भयो। सुप्रत्यय तिन प्रत्यय, दुई किसिमका प्रत्यय हुन्छन्। सुप्रत्यय शब्दहरू तिनमा कुन कुन प्रकारको हुन्छ, सुपमा कुन प्रकारको हुन्छ, अनि कृत प्रत्यय हुन्छ। अरू प्रत्यय धेरै किसिमका प्रत्ययहरू हुन्छन् पछिबाट लागेका। र अविधीयमान अण, जो अविधीयमान विधान नगरिएको, विधान गरिएको, विधान नगरिएको अणउदित अणउदित च सवर्णस्य विधान भनेको कानुन, ऐन कानुन अथवा नियम किए जाने वाले को प्रत्यय कहते हैं। अविधीयमान अण और उदित सवर्ण का बोधक होता है। अविधीयमान अण और उदित सवर्ण का बोधक होता है। विधान नगरिएको अण र उदित सवर्णको बोधक हुन्छ। केवल इसी सूत्र में अण पर ल के आकार रूप से लिया जाता है। यसै सूत्रमा मात्रै दुई किसिमका अण छन्। पहिला अणलाई यसैमा खतम गरिदिन्छ, तर अर्को अण चाहिँ पुरा सबै पुस्तकमा लागू हुन्छ। संज्ञा संज्ञा हो सो